छुट्टा छुट्टै छौँ भन्ने चाहिँ त्यो कहिले पनि थिएन है। हामी यङ मान्छे चाहिँ हामी खासमा पोलिटिक्समा भिजा मान्छे पनि होइन, खालि एउटा चाहिँ एकदम नेक भावना अब्जेक्टिभका साथ आएको थियौँ। त्यो भने देशले चाहिँ न्याय पायोस्, देश विकास होस्, विदेश नजानु परोस्, त्यति मात्र कुरा थियो।
त्यतिखेरका सरकार भनाउँदाहरू थिए, तिनीहरूलाई तत्काल कारबाहीमा नल्याइकन हामी चुनावमा कुनै पनि चुनावमा जान सक्दैनौँ भन्ने कुरा नि हाम्रो सामूहिक माग हो। यही सामूहिक एजेन्डा हो।
हो, तपाईँहरूको यही माग हो।
त्यस पछाडि
उहाँहरूलाई छोड्ने कुरै हुँदैन। सरकारले न्याय दिनु सक्दैन, हाम्रो संविधानले न्याय दिनु सक्दैन भने त्यो संविधान फेरि के काम? संविधानले न्याय दिन्छ भनेर हामी आशावादी भएर हामीले सबैजना लडिरहेको छौँ। आमाले पनि त्यही अनुसारमा लागेको छ।
तर तपाईँहरूलाई अगाडि एट्याक होला जस्तो छ, तपाईँहरूलाई थुन्ला मुहार फेर्नका लागि तपाईँहरू लड्नुहुन्छ अब फेरि एकपटक।
यो देशको मुहार फेर्नको लागि हामी सबै लड्छौँ, हरेक नेपाली लड्छ।
एकचोटि होइन 100 चोटि लड्छौँ हामी,
यो ध्वस्त
धेरैचोटि
एकचोटि होइन 100 चोटि लड्छौँ।
भएको भनेको नि सर हाम्रो चरित्र होइन, नेताले नेता।
सुदन र मिरजसँगै हुनुहुन्छ। हामीले यो धेरै दर्शकहरूले पनि यो चाहेका थिए। पहिला सुदनजीबाटै कुरा सुरु गर्छु। सुदनजी, आज मृतक परिवार रोइरहनु भएको छ, तपाईँको आँखामा पनि टिलपिल आँसु छ। आज चाडपर्व हो तर यो देश रोइरहेको छ, आकाश पनि रोइरहेको छ, भनौँ पानी परिरहेको छ। यो जिन्दगीमा पहिलोपटक यस्तो घटना यही जुन संसद भवन अगाडि नै घट्यो। एकता हुनुपर्छ भन्ने सबैको माग थियो, तपाईँहरू यसरी मिल्नु भएको छ, सबभन्दा खुसीको कुरा यही भयो होइन। उहाँहरूको माग अनुसार तपाईँहरू अब मिलेर जानुहुन्छ नि?
हामी रोक्दै रोक्दैनौँ। पहिलो कुरा सबैजनाले के कुरा बुझ्नुपर्छ भन्दाखेरि चाहिँ हामीहरू एकताबद्ध भएर नै तिनजना मात्र होइन, सम्पूर्ण नेपाली लाग्नुपर्छ। यो मुद्दा तपाईँको कोही आमाको मात्र होला त? यो मुद्दा त सबै नेपालीको हो नि त। सबै पत्रकारको एउटा कर्तव्य पनि हो यसलाई सत्य रूपमा देखाउनलाई। र सबै मिडियाहरूलाई नि उहाँहरूले पनि हामीलाई विभाजन गर्नु नखोज्नुहोस्। हामी विभाजन हुनु भनेको नेपाली सबै विभाजन हुनु हो। हामी एकताबद्ध रूपमा हामी अगाडि बढ्नुपर्ने हुन्छ र अन्तिमसम्मको लडाइँ हो यो। हामीले यो लडाइँ तपाईँको चुनाव गर्न लडेको होइन, हामीले चुनावको लागि लडेको होइन, 2 वर्षको चुनाव अगाडि सार्न लडेको होइन। हामी चाहिँ न्यायको लागि लडेको, भ्रष्टाचारको खिलाफ लडेको, हाम्रो नेपाली समाजको नेपाली नागरिकको एउटा इज्जतको लागि लडेको, तपाईँको उहाँहरूको मागको लागि लडेको। त्यही भएर सम्पूर्ण जतिजना हुनुहुन्छ हामीलाई विभाजन गर्नु खोज्ने, हाम्रोमा नै अफवाह फैलाउने, एकचोटि सोच्नु होला, एउटा आमाको कोख रित्तो भइरहेछ, तपाईँलाई न्याय दिइराख्नु भएको छ, यो कुरा सबैजनाले बुझ्नु होला। भरे मलाई पर्सनल अट्याक गर्नुहुन्छ ठिक छ, तर कसै आमाको कोख रित्तो कोखलाई त तपाईँले न्याय दिनुपर्छ नि त। तपाईँ आएर दिनुहुन्छ भने दिनु, तर हामी सबैजना मिलेर जानुपर्छ। कसैलाई हामी छोड्दैनौँ, हामी कसैलाई छोड्दैनौँ। यो ग्यारेन्टी हो, यो ग्यारेन्टी हो, यो इतिहासमा लेखेर राख्नुहोस्। हामी सबै नेपाली मिलेर जान्छौँ हामी अगाडि। हामी को को हुन्छ उहाँहरूलाई पनि इन्क्लुड गर्छौँ, जो जेन्जी भन्छ उहाँलाई पनि राख्छौँ, जो नेपाली भन्छ उहाँलाई पनि राख्छौँ, सबैलाई राखेर हामी अगाडि बढ्छौँ र कसैलाई छोड्दैनौँ हामी। यो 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 न्याय दिनुपर्छ।
तर तपाईँहरू माथि त हेर्नुहोस् त, अब तिनै तपाईँहरूले जो जसलाई लखेटिरहनु भएको छ उहाँहरू त अझै बाघ बनेर आइरहनु भएको छ भन्छन् नि।
अनि यो हामीले हाम्रो एउटा सभ्यताले हामीलाई एउटा नेपालीले एउटा हुन्छ नि हाम्रो एउटा ट्रेडिसनले सिकाएको चिज हो कि रेस्पेक्ट गरेर
तर उहाँहरूप्रति थोरै पनि गिल्टी फिल छैन हेर्नुहोस् त।
छैन, यो इज्जत देखेन हामीले होइन।
मिरजजी, अब भनिदिनुहोस् त, आज अब सुदनजीसँगै हुनुहुन्छ, अब तपाईँहरू साँच्चैकै एकतामा हुनुहुन्छ नि होइन?
मिरज भाइले पनि बोल्छ।
यो भनिदिनुहोस् त मिरजजी। ल, तपाईँहरू एकतामा हुनुहुन्छ नि होइन?
हजुर हजुर, के भन्नुभयो?
यो सन्देश के गयो भने तपाईँ बाहिर हुनुहुन्छ, सुदनजी बाहिर हुनुहुन्छ भन्ने मात्र सन्देश गयो कि तपाईँहरू अब एक हुनुहुन्छ कि हुनुहुन्न भन्ने?
होइन, हामीले पहिल्यैदेखि नै एक थियौँ है। हामीले यो पर्सनल एजेन्डा भन्दा पनि देशको लागि नै गर्नलाई चाहिँ अगाडि बढायो है। त्यो हिसाबले चाहिँ दाइलाई मैले पहिले भेटाएँ, मैले दाइलाई पहिले भेटेको, त्यस पहिल्यैदेखि भइरह्यो। हामी पहिल्यैदेखि नै एक थियौँ होइन। तर अब मिडियामा चाहिँ भनौँ न, एक मिनटको शब्द बोलाएछ भने 10 सेकेन्डको चाहिँ त्यो अलिक बिगार्ने खालको क्लिप ल्याएर चाहिँ गरिदिनुहुन्छ होइन। त्यसरी त अब हामी त सिधा बोल्ने मान्छे, आजसम्म पोलिटिक्समा होइन नबोल्न आउँछ, त्यसरी फिल्टर छैन, जे हो त्यही बोल्ने, म्यानिपुलेट गरिदिनु भयो शब्द एक किसिमले होइन। तर यो कुरामा चाहिँ हामी सबैजना युनिफाइड छौँ, हामी छुट्टा छुट्टै होइनौँ। यो त देशको एजेन्डा हो, हाम्रो पर्सनल केही छैन।
सही हो। ओके, अब तपाईँहरू एउटै मुद्दा बोकेर चाहिँ अब प्रधानमन्त्री र राष्ट्रपतिलाई भेट्ने कि नभेट्ने? यहाँ त प्रब्लम हेर्नुहोस् त, आमा रोइरहनु भएको छ। अब हाम्रो चाहिँ पीडा कसले सुनिदिन्छ? हाम्रो हत्यारा, हाम्रो छोराको हत्यारालाई कसले चाहिँ समात्छ, को हो त सरकार भनेर रोइरहनु भएको छ आमा।
उहाँलाई जति दुःख भएको छ त्यो त मैले कल्पना पनि गर्न सक्दिनँ। हेर्नुहोस्, आज यहाँ आएर यसरी गर्दाखेरि जुन माहौल छ यो सिरिङ्ग हुने खालको छ कि काँडा उम्रियो, यो खालको यो लेभलको चाहिँ दुःख आमाले पाउनु भएको छ। अब त्यो त म कल्पनै गर्न सक्दिनँ। हामीले भन्न सक्ने भनेको हामी बेस्ट गर्छौँ, घाइते र शहीद हुनुभएकोले चाहिँ न्याय पाउनुपर्छ, 100% न्याय पाउनुपर्छ, त्यसमा दुई मत छैन। त्यसलाई चाहिँ हामी अगाडि नै यो कुरा राखेर चाहिँ अब अगाडि बढाउँछौँ।
अब एउटा के देखियो आज भने हामीले काहीँ कतै जस्तो विभाजित जस्तो जस्तो देखिएका सबै अनुहार एकै ठाउँमा देख्दा हामी पनि खुसी छौँ, किनभने मिडियामा किन पनि त्यस्तो आउँछ भने तपाईँहरू फरक फरक ठाउँमा देखिनुहुन्थ्यो, आज एक ठाउँमा देखिनु भएको छ। र जस्तो एउटा आमा रोइरहनु भएको सुदनजीले पनि देख्नुभयो, तपाईँले त उहाँको छोराको लास बोकेर आर्यघाटसम्म पुर्याउनु भयो, आर्यघाट मात्र होइन जलाउने ठाउँसम्म पुर्याउनु भयो र त्यो जल्दै गरेको लास पनि आँखा अगाडि हेर्नुभयो होइन। त्यो पटपट पड्किरहेको त्यो लासले पक्कै यो देशको चाहिँ हुन्छ नि मुहार फेरोस् भनेर शहीद भएका हुन्। के अब यो देशको मुहार फेर्नका लागि तपाईँहरू लड्नुहुन्छ फेरि एकपटक?
यो देशको मुहार फेर्नको लागि हामी सबै लड्छौँ, हरेक नेपाली लड्छ,
एकचोटि होइन 100 चोटि लड्छौँ हामी,
यो ध्वस्त
धेरैचोटि
एकचोटि होइन 100 चोटि लड्छौँ।
भएको भनेको नि सर हाम्रो चरित्र होइन, नेताले नेता बन्न नजानेर होइन, यहाँ डक्टरले डक्टर बन्न नजानेर, इन्जिनियरले इन्जिनियर बन्न नजानेर, हाम्रो पात्र नामअनुसारको पात्र नभइदिएर, चरित्र नभएर, स्वभाव नभएर हामी कसरी हिँड्ने? हाम्रो आर्थिक रूपान्तरण भनेको त मात्रै पैसाको सवाल मात्रै होइन नि, हामी नैतिक रूपले पनि कति भ्रष्ट भइसकेका छौँ भन्ने कुराले गर्दाखेरि हामी व्यक्ति व्यक्तिमा यो कुरा आइपर्छ। र अबको हाम्रो यात्रा भनेको चाहिँ हामी सबै सङ्गठित, हामी जेनजीहरू, हामी युवाहरू फुटेका छैनौँ, देश निर्माणको लागि लागिरहेछौँ र कसरी अबको भविष्य बनाउने भनेर हामी एउटा खुल्ला मञ्चको आह्वान गरेर बुँदा बुँदामा हामी त्यसलाई चाहिँ सबैको कुरा सुनेर लेखेर अगाडि बढ्ने योजनामा अघि बढिरहेका छौँ। र पहिलो काम भनेकै अबको न्याय भनेकै यी भ्रष्ट र हत्यारा जो त्यतिखेरका सरकार बनाउँदाहरू थिए तिनीहरूलाई तत्काल कारबाहीमा नल्याइकन हामी चुनावमा कुनै पनि चुनावमा जान सक्दैनौँ भन्ने कुरा नि हाम्रो सामूहिक माग हो, यही सामूहिक एजेन्डा हो।
हो तपाईँहरूको यही माग हो?
त्यस पछाडि
यही माग, मागै यही हो।
मात्रै कार्यकारीमा जाने कि संसदीय चुनावमा जाने त्यस पछाडि हामी डिसिजन दिन्छौँ। तर पहिलो यी भ्रष्टाचारी र यी हत्यारा भनाउँदा सरकारहरू त्यतिखेर जो जो थिए ती सम्पूर्णलाई कारागारमा नल्याइकन, ती पदाधिकारीहरूलाई कारागारमा नल्याइकन हामी अब अगाडि बढ्दैनौँ र यो नै हाम्रो सामूहिक माग हो, यही नै हो। योभन्दा दायाँ पनि छैन बायाँ पनि छैन।
अघि नै म प्रधानमन्त्रीसँग कुराकानी गर्दै थिएँ, अन्तर्वार्ता पनि लिएको छु मैले। एक सेकेन्ड है प्लिज है, मैले केही मिनट अगाडि प्रधानमन्त्रीसँग अन्तर्वार्ता गरेको छु। उहाँले रुँदै के भन्नुभएको छ भने, त्यहाँ एक सेकेन्डमा सिद्ध हुन्छ ल। उहाँले रुँदै आमाले के अरे सरी प्रधानमन्त्री सुशीला कार्कीले रुँदै के भन्नुभएको छ भने, यो मेरो छोरा मारिएको छोरा हो, म जो जसले यो घटना घटाएको छ तिनीहरूलाई कारवाही गर्छु भन्नुभएको छ। यो तपाईँहरूले पनि यो मुद्दा लैरहनु भएको छ नि, उहाँहरूले कारवाही गर्छु मात्रै भनिरहने हो?
यो त तपाईँको अब सबैजना हामी मिलेर लड्ने हो नि त, यो त जनताको सरकार हो होइन। हामीले पनि उहाँहरूलाई साथ दिन्छौँ, उहाँहरूलाई अझै साथ दिएन भने फेरि हामी गएर फेरि तपाईँको कसरी कारबाही गर्नुपर्छ नेपाली जनता भएर हामीहरू गर्छौँ होइन। उहाँहरूलाई छोड्ने कुरै हुँदैन। सरकारले न्याय दिनु सक्दैन, हाम्रो संविधानले न्याय दिनु सक्दैन भने त्यो संविधान फेरि के काम? संविधानले न्याय दिन्छ भनेर हामी आशावादी भएर हामीले सबैजना लडिरहेको छौँ। आमाले पनि त्यही अनुसारमा लागेको छ।
तर तपाईँहरूलाई अगाडि एट्याक होला जस्तो छ, तपाईँहरूलाई थुन्लान् जस्तो भइसक्यो।
यो भनेको नेपालीमाथिको प्रहार हुनेछ।
हेर्नुहोस् त,
एउटा छोरालाई ठोक्ला, दुईटा छोरालाई ठोक्ला।
तपाईँलाई 100% हुँदैन।
यो आमालाई म के आह्वान गरिदिन्छु भने 78मा 78 दुना हुन्छ, फरक पर्दैन, तर त्यो 78 दुनाले न्याय पाउँछ। पायो भने सँगै पाउँछ, नपायो भने फेरि बरु तयार छौँ हामी गोली खान।
यो यहीँबाट यो एमाले, काङ्ग्रेस, माओवादी सबैलाई यो च्यालेन्ज छ कि अब उनीहरू सक्दैन, उनीहरूलाई हामी सकाउँछौँ। अब यो डाइरेक्ट च्यालेन्ज हो हाम्रो यहाँबाट।
अब यही कुरालाई धेरै के नगरौँ, हाम्रो त्यही हो। हाम्रो जबसम्म हाम्रो दाजुभाइ दिदीबहिनी हत्यारालाई न्याय पाउँदैन तबसम्म हामी रोकिनेवाला छैनौँ, त्यही हो।
मृतक परिवारले केही कुरा राख्नु छ भने राख्ने, नत्र भने हामी अब विसर्जनतिर जाने।
अब यस्तो भयो, अब हामी छुट्टा छुट्टै छौँ भन्ने चाहिँ त्यो कहिले पनि थिएन है। हामी यङ मान्छे चाहिँ हामी खासमा पोलिटिक्समा भिजा मान्छे पनि होइन, खालि एउटा चाहिँ एकदम नेक भावना अब्जेक्टिभका साथ आएको थियौँ। त्यो भने देशले चाहिँ न्याय पायोस्, देश विकास होस्, विदेश नजानु परोस्, त्यति मात्र कुरा थियो। र सायद सबैजना हाम्रो उमेर समूहको मान्छेको कुरा चाहिँ एजेन्डा चाहिँ त्यही नै हुन्छ होला है। त्यही भएर हाम्रो फरक मत भन्ने कहिले पनि थिएन।
तपाईँहरू एउटै मतमा एउटै पाटोमा देखिन पाउँछौँ हामीले।
हजुर, हामी पहिल्यैदेखि।
अझै माझिन्छौँ, अझै हामी माझिन्छौँ, अझै सशक्त भएर आउँछौँ।
अन्तिम कुरा के छ भन्नु छ भने यो सरकारले दोषीलाई कारबाही गरेन, भ्रष्टाचारीहरूलाई फेरि पनि अगाडि आउन दियो भनेदेखि जोसुकैको समर्थनमा यो सरकार बनेको होस्, अगाडिको सरकारलाई गिराए जस्तै यो सरकारलाई गिराउन सबै नेपाली युवाहरू र सबै नेपालीहरू रेडी छ।